यो जङ्गलको बीचमा एउटा गोठ छ र यहाँ बाख्रा गाई पालिएको रहेछ। हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
हजुर नमस्कार, म एलबी। अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एलबी भ्लग्स र अहिले म आज लेखतिर छु। सो यहाँ कमसेकममा पनि तपाईँको समुद्र सतहदेखि 4000 मिटरको हाइटमा होइन। हो, म चाहिँ दाजुसँग कुरा गर्न गइरहेको छु। दाजु नमस्ते,
नमस्ते।
हजुरको नाम के पर्यो?
मेरो नाम पूर्णलाल घरती मगर हो।
ए पूर्णलाल घरती मगर।
हजुर।
ए अनि यहाँ चाहिँ गोठ एक्लै रहेछ नि होइन जङ्गलमा?
यहाँ चाहिँ एक्लै अलि तलतिर छ।
ए अलि तलतिर छ, तपाईँको मात्रै छ यहाँसम्म यहाँ चाहिँ।
हजुर।
ए अनि चाहिँ यो के गर्न लाग्नुभयो, जस्तो यो बार्न लाग्नु भएको छ?
यो गाईलाई यहाँ छेक्नु पर्यो
ए
आलुतिर।
अँ ए आलुतिर यसलाई चाहिँ यसरी बारेर अब आलुमा आउँछ भनेर यसरी बारेपछि चाहिँ आउँदैन होइन दाइ?
हजुर हजुर।
ए यो जङ्गलतिर तपाईँ एक्लै बस्नुहुन्छ कि के हो?
कहिले अब दुईजना, कहिले तिनजना, कहिले एक्लै बसिन्छ।
ए यो के के पाल्नु भएको छ? बाख्रा गाई कति कतिवटा छन्?
बाख्रा 12-13वटा जति छ, अब गाई 10वटा।
ए गाई चाहिँ 10वटा छ, बाख्रा 13वटा।
हजुर
ए यो चाहिँ बिहान काट्नु भएको हो?
हजुर, बिहान काटेको।
ए अनि तपाईँहरू चाहिँ यहाँ परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा अब काम गर्ने चाहिँ 3जना हो, अनि 3जना चाहिँ काम नगर्ने सानो नानी।
ए बाबुहरू छन्। ए अनि सबै गरेर 6जना हुनुहुन्न रहेछ।
हजुर।
अनि एक्लै हुनुहुन्छ नि गोठमा चाहिँ के हो?
आजभोलि फेरि तल घरमा कुलो काट्ने छ, त्यही भएर त्यता छन्
ए
घरतिर।
ल अनि यो गोठ चाहिँ यो के यो च्यादरले छाउनु भएको रहेछ होइन?
हजुर।
ए च्यादर पनि यहाँदेखि कति टाढा छ नि रोड?
उता
यो कुकुर त जगालो रहेछ नि।
उता छ, यहाँदेखि अब 2 घन्टा 3 घन्टा लाग्छ।
ए 3 घन्टा लाग्छ है?
हजुर।
ए 3 घन्टाको डोरीमा चाहिँ यो बोकेर लिएर छाएको। ओहो यस्तो छ यहाँ चाहिँ एकदम जङ्गलको बिचमा यसरी 3 घन्टाको रोडबाट चाहिँ बोकेर लिएर यो च्यादरले छाउनु भएको छ दाजुहरूले गोठ। अनि यो चाहिँ के होलो बनाउनु भएको रहेछ नि त? यो चाहिँ यो के काठको हो?
यो फल्याटो काठको हो। अब यसलाई यसमा अब यहाँ फेरि उता अब फरिस जान्छ लाँबै काठ, यहाँबाट अब यहाँ फेरि त्यो फलाम मिलाउँदै मिलाएर जोत्ने हो।
यसलाई चाहिँ अब के कसरी जोड्ने अनि कहाँ?
यो अझ खासै सिर्दिया छैन, यहाँ प्वाल बनाएर यहाँ समात्ने बनाएको छ।
ए त्यहाँ फेरि छेट्न पर्छ अझै।
छेट्नु पर्यो।
ए भित्र च्याप्पै समाउने बनाउने। यो नयाँ तरिकाको हो कि तपाईँहरू यस्तैले जोड्नुहुन्छ?
नयाँ भन्दा पनि यस्तै यस्तै बनाउँछन्।
ए बनाउनु चाहिँ यस्तै बनाउँछन्।
यस्तै अर्को खालको बनाउँछन्।
ए तर अझै तपाईँले अझै त्यसमा नि अझै नयाँ बनाउनु भएको छ। ए ठिक छ दाजु। ए अनि त्यसरी बिचमा पनि बाँध्नुहुन्छ अब?
बिचमा
ए त्यो भेडा बाख्राहरू त फेरि कराइरहेछ त, कति बजीतिर फुकाउनुहुन्छ?
अब फुकाउनु, अब फुकाउने 11 बजी फुकाउने, 11 बजी।
ए 11 बजे फुकाउनुहुन्छ।
हजुर।
ए 11 बज्न लाग्यो नि अब होइन?
अब फुकाउने।
ए यो गाई बाख्रा छ अनि यो तपाईँ एक्लै हेर्नुहुन्छ कि के हो?
बाख्रा हेर्छु, गाई चाहिँ हेर्नु पर्दैन, आफै चरेर आउँछन्।
ए त्यस्तै लगाइदिनुहुन्छ जङ्गलमा?
ए, कहीँ फेरि अब हरायो भने कहीँ कतै जाँदैन?
जाँदैन, अहिले त यहाँ डाला काटिदिनुपर्छ।
ए, डाला खसाल्दैन पर्यो। यो डाला रुखमा चाहिँ अब ठुला ठुला रुखमा। यो फेरि अब यसरी बाँधेपछि त फेरि अब तपाईँ जहाँ गए पनि अब यहाँबाट गाई बाख्राहरू आउने भएन। त्यो सेफ्टीको लागि भयो भने दाइ। ए, खर्सुङको राख्नु भएको छ?
खर्सुङको, यो अलि बलियो हुन्छ।
ए, यो के हो नि दाइ?
खानुहुन्छ, यो खानुहोस्।
ए, के हो दाइ?
यो कफी।
कफी?
कफी।
के हो कफी भने?
ड्याक्सन।
ए, ड्याक्सन कफी। ए, ड्याक्सनमा हुनुहुन्छ तपाईँ?
रेन्ट त्यहाँ शीतलबाट मगाएको।
ए, ड्याक्सनको कफी यो चाहिँ जुस राख्नु भएको रहेछ दाइले, खानुहोस् भन्नुभएको छ। ए, यो नि के, यो चाहिँ त्यस्तै फिटेर खानुपर्छ कि के हो दाइ?
त्यस्तै, अब पानीमा तताएर हुन्छ, त्यसै फिटेर हुन्छ।
ए, केही यो नसा त लाग्दैन?
लाग्दैन।
स्वास्थ्यको लागि त राम्रो।
ग्यास्ट्रिकको लागि।
ए, ग्यास्ट्रिकको लागि राम्रो हुन्छ।
मेरो ग्यास्ट्रिक छ, त्यही भएर
ए।
खान्छु।
आउनुहोस्, खानुहोस्। कस्तो मक्क बसाउँछ नि। यो तर टार पनि कडा टाइपको रहेछ नि दाइ।
यो अलि कडा खालको।
अलि नर्मल भएपछि राम्रो हुन्छ होइन? तर पक्काको लागि त यो पक्का हो होइन?
त्यो अर्को त।
यो पाटाहरूमा चाहिँ अहिले तपाईँहरूले के रोप्ने हो नि दाइ? आलु रोप्ने हो? ए, अब आलुको लागि यो मल नै होला नि दाइ?
अब त्यहाँ जोत्ने, जोतेर सकेर बल्ल फेरि एकताल जोतेर बल्ल रोप्ने।
ए, एकताल फेरि जोत्न पर्छ? ए, यो बाख्राहरूको खोर चाहिँ कस्तो, यो अलग खालको बनाइदिनु भएको छ के हो नि दाइ?
यो चाहिँ यस्तो बार गरेपछि अब नबाने हुन्छ भित्र।
ए।
बान्नु पर्दैन।
त्यत्तिकै खुल्ला छोड्नुहुन्छ?
अहिले चाहिँ त्यो कोहीले ठुलाहरूले हान्छन्, त्यही भएर बाँधेको छु कोही कोहीलाई।
ए।
ठुल्ठुलालाई बाँधेको छैन।
यो बाख्राको खोर यसरी अलग बनाइदिनु भएको छ नि। ए, अनि यो के बाछाहरू पनि अलग हो? टोक्छ दाइ कुकुरले?
टोक्दैन। टोक्नेवाला।
ए, सुतेको छ त होइन? बाछाले अहिले दुध खाइरहेछ। ए, दुईटा कुकुर छ नि?
दुईटा।
ए, यो मलहरू त यो फेरि केमा राख्ने नि दाइ?
त्यो अब तल पातामा त्यहीँ हालेर।
ए, आलुको लागि।
आलुको लागि, आलु।
ए, भेडा बान्नु भएको छ। ओहे, यो कुकुरले टोक्ला गाँठी। ए, बस्ने अब यही भइहाल्यो। यहीमा सुत्नुहुन्छ अर्ग्यानिक गोठमा है। दाजुले खुकुरी पनि राख्नु भएको छ पारि नि। ल ल, हुन्छ दाइ, तपाईँको हामीले एउटा भिडियो बनाएको छौँ, यो चाहिँ युट्युबमा जान्छ। अनि युट्युबका साथीहरूले तपाईँले के भन्न चाहनुहुन्छ?
घरतिर अब यस्तै सकेर अब सबैले हेर्नु होला।